Gopal purchased a washing machine from the retailer paying 67,800 inclusive VAT. गोपालले चाहिँ भ्याट लाएर यतिमा किनेछ एउटा वासिङ मेसिन। भनेपछि यो अल्छी रहेछ, वासिङ मेसिन किनेछ। नेपालमा वासिङ मेसिन किन्दैनन्, यो चाहिँ अलिक अल्छी रहेछ। The washing machine was imported by Hari and sold to retailer. यहाँ तिनवटा पार्टी आइसक्यो, यहाँ होलसेलर आएन। यहाँ को को आयो? हरिले इम्पोर्ट गर्यो, हरिले रिटेलरलाई बेच्यो, रिटेलरले गोपाललाई बेच्यो। यति केस भयो। The profit margin was 15% on cost price was charged in all cases. सबैले भन्नाले हरिले पनि 15% प्रफिट खाएछ, रिटेलरले पनि 15% प्रफिट खाएछ। Okay, let's do. Here is a table. Okay, here is a table. टेबलमा सुरुमा एक्टिभिटिज हुन्छ, के के एक्टिभिटिज भएको छ। सुरुमा इम्पोर्ट गरेको छ हरिले, हरिले रिटेलर बेचेको छ, रिटेलरले गोपाललाई बेचेको छ। यति हुन्छ case. Cost price without VAT, VAT बिनाको कस्ट प्राइस, भ्यालु एडेड। यसमा भ्यालु एडेड भनेको उसले किनेको प्राइसमा कतिमा प्रफिट खायो, प्रफिट हरि दाजु र हाम्रो रिटेलरले खाएको छ, गोपालले खान पाउँदैन, भ्यालु एडेड गर्नु पाउँदैन। सेलिङ प्राइस विदाउट भ्याट हो, रिटेलरले कतिमा बेच्छ भ्याट नखाई र हरिले कतिमा बेच्छ भ्याट नखाई, यहाँ लेखिन्छ। यहाँ भनेको भ्याट कति, कसले कति कति भ्याट तिर्छ यहाँ हुन्छ। सेलिङ प्राइस विथ भ्याट, हरिले भ्याट लाएर कतिमा बेच्छ, रिटेलरले भ्याट लाएर कतिमा बेच्छ दिएकै छ। रिटेलरले त भ्याट लाएर कतिमा बेच्छ, गोपाल दाजुले किनेको दाम भनेकै रिटेलरले भ्याट लाएर बेचेको दाम हो। ओके, यो ट्याक्स पेबल टु गभर्मेन्ट भनेको यो त आउँछ। ओके, गिभन टिपौँ त हामी, गिभन गोपाल पर्चेज। ओके, मैले गिभन टिपेँ। अब यहाँ हामी इन्ट्री गर्छौँ। जस्तै यहाँ उसले किनेको छ भ्याट लाएर, गोपालले भ्याट लाएर किनेको छ भनेको रिटेलरले सेल्स गरेको प्राइस हो। रिटेलर भ्याट लाएर कतिमा बेचेको छ? 67,800। यो चाहिँ ट्याक्क सेलिङ प्राइस विथ भ्याटको तल राख्ने हो। यो चाहिँ भ्याट लाएर बेचेको। अब भ्याट चाहिँ कति लाग्यो भन्ने फर्मुला हामी निकाल्छौँ। यही एउटाबाट चाहिँ सबै निकाल्नुपर्छ हामीले। अब योबाट कति भ्याट लाग्यो त, यसमा कति भ्याट छ भनेर निकाल्ने एउटा फर्मुला छ। त्यो फर्मुला अब हामी यहाँ लेख्छौँ। VAT on purchase by Gopal, गोपालले किन्दा कति भ्याट लाग्यो रिटेलरले। यसको लागि एउटा इजी ट्रिक छ, त्यो एसपी विथ भ्याट लेख्ने, जुन छ 67,800, 100 प्लस कति भ्याट हो, भ्याट नेपालमा 13% छ। क्यालकुलेसन गर्दा कति आउँछ, let's do in calculator. Okay, 780000 यति चाहिँ भ्याट लगाएको रहेछ रिटेलरले गोपाललाई। कति लागेको छ र? 7800। अब यो माइनस यो गऱ्यो भने सेलिङ प्राइस विथआउट भ्याट आउँछ। सेलिङ प्राइस विथ भ्याटसँग भ्याट सब्ट्र्याक्ट गर्दा सेलिङ प्राइस विथआउट भ्याट आउँछ। कति आउँछ? त्यो त इजी छ, 60,000 त्यत्तिकै भइहाल्यो, 60,000। ओके, अब भ्यालु पनि त एडेड भएको छ, 15% नाफा खाएको छ भनेको छ नि त। त्यो नाफा कति खाएको छ त? 15% भनेको 60,000मा उसले 15% भ्यालु पनि एड गरेको छ। त्यो झिक्ने पनि फर्मुला छ, भ्यालु एडेड बाई कसले भ्यालु एडेड गरेको छ? रिटेलरले गरेको छ। भ्यालु एडेड रिटेलरले गरेको छ। सेम फर्मुला हो, 60,000मा 15% नाफा खाएको छ, 15% नाफा खाएको छ। यसरी कति आउँछ एन्सर? त्यही हो भ्यालु एड गरेको। Let's try on calculator. 60,000 into 13 15, okay 15 Divide by 115। उसले 7826.08 रहेछ। 08लाई हामी राउन्ड अप गरेर 1 बनाउँछौँ है। 08 उताको एउटा राउन्ड अप गरौँ। ओके, यहाँ हामी लेख्छौँ उसले भ्यालु एडेड कति गरेको रहेछ त्यो लेख्छौँ। 6 कति एड गरेको छ भ्यालु 7826.1.1.1। ओके, यो पनि भयो। यता पनि लेखौँ, अहिले कन्फ्युज हुँदैन कहाँबाट आयो भनेर। ओके, अब यो 60,000सँग भ्यालु एडेड गरेको घटाइयो भने रिटेलरको कस्ट प्राइस आउँछ। रिटेलरको कस्ट प्राइस कति रहेछ? 52,173.9 रहेछ। अब यहाँ अलिकति बुझ्नुपर्ने छ, रिटेलरले किनेको प्राइस र हरिले बेचेको प्राइस एउटै हुन्छ। यहाँ विथआउट भ्याट छ र त्यहाँ पनि विथआउट भ्याटमै जान्छ, फेरि विथ भ्याट होइन नि, विथआउट भ्याट एक्सक्लुसिभ भ्याटमा जान्छ, भ्याट छैन त्यसमा, किनकि उसले भ्याट नलाई किनेको छ भने हरिले पनि भ्याट नलाई बेचेको हुन्छ। ओके, 52,173.9 छ, त्यसलाई हामी कहाँ इन्ट्री गर्नुपर्छ? हामीले सेलिङ प्राइस विथ भ्याटमा गर्नुपर्छ, विथआउट भ्याट, विथ भ्याट भनेको छु, सरी, विथआउट भ्याटमा गर्नुपर्छ। ओके, यहाँ इन्ट्री भएपछि अब भ्याट, अब यहाँ इन्ट्री भएपछि त सजिलै भयो नि, VAT on purchase by retailer. रिटेलरले किन्दा चाहिँ कति भ्याट तिर्नु पर्यो? त्यो त इजी छ, 13%ले इन्टु गरिदिने। 52,173.9 इन्टु 13%, एन्सर आउँछ 6782.6। हामी के 6782.6 लेख्यौँ। अब हामी माथि इन्ट्री गरिदियौँ भ्याट है। यो भ्याट हालिदिएको कति भ्याट आएको रहेछ, रिटेलरले कति भ्याट तिरेको रहेछ, 60, ओके, 6,782.6 तिरेको रहेछ। अब यो दुइटालाई एड गरेपछि सेलिङ प्राइस विथ भ्याट आउँछ। ओके, ल सेलिङ प्राइस विथ भ्याट दुइटालाई एड गर्दा 58956.5। मसँग रिसोर्सेस नभएर यो तलमाथि भइरहेको छ, म मोबाइलबाट हेरेर लेख्दैछु, कपीमा हेरेर लेखेको छैन। ल यहाँ पनि फेरि हरिले पनि त भ्यालु एड गरेको छ नि, कति भ्यालु एड गरेको छ? सेम अघिको formula, value added by Hari, value added by Hari, value added by Hari निकाल्छौँ हामी। अघि रिटेलरले जसरी एड गरेको छ त्यस्तै गरी निकाल्छौँ। ओके, हामी यहाँ तल निकाल्छौँ कति हो उसको सेलिङ प्राइस विथआउट भ्याट कति छ, 52,173.9 divide by 100 plus 15 into 15। क्यालकुलेटरमा गरौँ, मेरो स्क्रिनमा देखिरहेको छ भ्यालु रिटेलरले देखेको रहेन रहेछ तल। ओके, देखेको रहेन रहेछ, मैले अहिले कपीमा हेरेर गर्दै थिएँ त्यही भएर देखिएन। यहीँ गर्दैछु। कति एन्सर आयो? 6805 रहेछ, 0.33 छ।
हामी भ्यालु एडेड बाई हरि निकाल्यौँ र हरिले कति भ्यालु एडेड गरेको रहेछ?
ओके, यो एड कसले गरेको? हाम्रो हरि दाजुले गरेको। हरि दाजुकोमा इन्ट्री हानिदिने हो यो ड्याङ्गै। ओके, यो हरि दाजुकोमा इन्ट्री गर्ने हो।
6805.3 गरेको रहेछ है। 680 पोइन्ट यहाँ 33 हो।
यहाँ अलिकति केही कन्फ्युज भएको र म यहाँ पोइन्ट लेख्न बिर्सेको रहेछु।
ओके, कति रहेछ यहाँ लेख्नुपर्छ।
3 3लाई एउटा 3 मात्रै लेख्दा हुन्छ होइन, कि हुँदैन?
हरिले जोडेको भ्यालु 6805.3 जोडेको रहेछ।
हुन्छ। यो अडियो चाहिँ म डबल रेकर्ड गर्दैछु, अघि भिडियो बनाउँदा रेकर्ड भएन छ त्यही भएर।
योमा
अब यहाँ 52सँग 68 घटाउँदा कस्ट प्राइस विथआउट भ्याट आउँछ।
यो घटाउँदा यो आउँछ कतिमा?
यो त भ्यालु एडेड हो नि त, भ्यालु एडेड नगरी कस्ट प्राइस कति हो भन्ने आउँछ। माइनस गर्ने योसँग यो माइनस गर्दैछु म क्यालकुलेटरमा।
52,173.9 माइनस 6805.3 घटाउँदा 45
ओके, कति आउने रहेछ? 52 1179सँग 6805 सब्ट्र्याक्ट गर्दा कस्ट प्राइस विदाउट भ्याट आउँछ।
368.6 आउँछ हो। अब हरिको कस्ट प्राइस भनेको उसले इम्पोर्ट गरेको प्राइस हो।
ओके, यो कस्ट प्राइस भनेको उसले इम्पोर्ट गरेको प्राइस है।
यहाँ चाहिँ अलिकति लोजिक नलाग्ला।
यो कस्ट प्राइस भनेको उसले इम्पोर्ट गरेको प्राइस हो र यसलाई हामीले इम्पोर्टेडमा डाइरेक्ट लेख्न पनि सक्छौँ र यसलाई
हरिले इम्पोर्ट गरेको प्राइस नै उसको कस्ट प्राइस हो, सेम हो, सेम हो। इम्पोर्ट हरिले बेचेको प्राइस र उसले इम्पोर्ट गरेको प्राइस एउटै हुन्छ।
यहाँ लेखौँ उसले इम्पोर्ट गरेको प्राइस।
उसले यतिमै किन्यो भनेर मान्नुपर्छ, उसले यतिमै किनेको हुन्छ।
हरिको कस्ट प्राइस भनेको उसले इम्पोर्ट गरेको प्राइस, ऊ हो नि त विदेशबाट ल्याउने त।
536.6, के लेख्दैछु, 8
र यहाँ लेख्यौँ हामीले। ओके, यो चाहिँ उसले किनेको प्राइस हो, उसले इम्पोर्ट गर्दा दिएको प्राइस हो यति।
45,368.6मा उसले इम्पोर्ट गरेको रहेछ। र यो सेलिङ प्राइस बाई इम्पोर्टेडमा पनि अलिकति लोजिक नलाग्न सक्छ हो, यतिमै रहेछ।
यसलाई चाहिँ हामीले सेलिङ प्राइसमा लेख्न पनि सक्छौँ, नलेख्न पनि सक्छौँ। यो भ्याट काट्न चाहिँ मैले लेखेँ, तर नलेख्दा पनि हुन्छ है। यो चाहिँ यो बुकमा प्रायः लेखेको छैन, तर यो भ्याट काट्न सजिलो होस् भनेर मैले लेखेको, तर नलेख्दा पनि हुन्छ, यो लेख्नै पर्ने जरुरी छैन, लेख्दा पनि मिस्टेक हुँदैन।
र उसले यसको भ्याट तिर्छ। अब चाहिँ उसले यसको भ्याट तिर्छ। यसको भ्याट तिर्दा कति हुन्छ हेरौँ, 13%, 45
मैले यहाँ भ्याट काट्न लेख्दैछु, अहिले म मेटाउँछु, भ्याट काट्न अहिले कन्फ्युज हुन्छ, यहाँबाट डाइरेक्ट भ्याट काट्ने गरेको छैन, अनि भ्याट काट्न मात्र लेखेको हो।
36
र 13% भ्याट चाहिँ 13% हो, भुल्नु भएन, नेपालमा 13% हो, इन्डियामा चाहिँ गुड्स अनुसार भ्याट लाग्छ।
8.6 into 13%, 0.13 गर्दाखेरि उसले 5,800
ओके, कति भ्याट तिर्दो रहेछ 13% गर्दा? 5 3 जस्तो लेखेँ, 5 point 5 8 9,
पोइन्ट कहाँ छ, 97.9 ट्याक्स तिरेछ। अब उसले बेचेको प्राइस यहाँ आउँछ है, यति प्लस उसले इम्पोर्ट गरेको प्राइस कति हो,
5897.9 आयो। अब यो यता पनि यो निकालेपछि यता पनि सेलिङ प्राइस विथ भ्याट पनि निकाल्छु म, तर यो ननिकाल्ने, यो दुईटा गर्दा मात्र हुन्छ।
45368.8 हो।
45 लेखेर डाइरेक्ट भ्याट काट्दा पनि हुन्छ।
गर्दाखेरि उसले ट्याक्स लाएर बेच्दा कतिमा बेच्दो रहेछ, 51266.7मा उसले बेच्दा
5 1 2, यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ है, यो नलेखौँ हामी। अहिले चाहिँ मैले बुझाउन लेखेँ, तर यो नलेखौँ, त्यत्तिकै 45 को भ्याट काटेर लेख्दा हुन्छ।
52,266.7मा बेच्दो रहेछ। Okay, this all. यसो नगरी तपाईँहरूले यो स्टेप नगर्दा पनि हुन्छ, एउटा चाहिँ म यो ट्याक्ससम्म मात्र गर्दा पनि हुन्छ है, यो नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ, केही फरक पर्दैन।
ओके, भिडियो अब हामीले सोल्भ गरिसक्यौँ र म यहाँ अब यिनीहरूलाई काट्छु, यो कम्पलसरी छैन गर्न, यसलाई काट्दा हुन्छ, काटौँ हामी, पछि कन्फ्युज हुन्छ फेरि इक्जाममा गर्ला।
यो नभर्दा पनि हुँदैन, यहाँ भ्यालु एड दिँदैन।
यो चाहिँ मैले भ्याट काट्न मात्र हो,
उसले सेलिङ प्राइस विथआउट भ्याट उसले बेच्ने भनेको, यसले भनेको यी बेच्ने भनेको यतिमा हो, भ्यालु एडेड छ यहाँ, त्यही भएर यो नगर्दा पनि हुन्छ, यो दुइटा नगर्दा पनि हुन्छ।
यो इम्पोर्टेन्ट छैन लेख्न। ओके, यो इम्पोर्टेन्ट छैन, मैले भ्याट काट्न लेखेको थिएँ र यसलाई मेटाइदिउँ, यो छैन काम, यसलाई हामीले सोलुसन गर्न मात्र लेखेको है।
ओके, now
okay, अब यहाँ tax payable to government छ, गभर्मेन्टलाई ट्याक्स तिर्ने भनेको भ्याटको एमाउन्ट लेख्ने, फर्स्टमा जे छ त्यही लेख्ने हो।
VAT paid to government, यो त tax paid to यो सजिलो छ, 5897.9 गर्ने, यो माइनस यो सप्लाई गरेर यहाँ लेख्ने, कति हुन्छ माइनस गर्दा 884.7 हुन्छ।
सेकेन्डको चाहिँ यो माइनस तलको VAT paid by retailer minus VAT paid by Hari गरेर चाहिँ माइनस गरेर आउँछ। यो माइनस गर्दा 884.7 हुन्छ।
फेरि योसँग यो माइनस गरेर यहाँ लेखिदिने कति हुन्छ, 1017.4 हुन्छ, यति हुन्छ।
फेरि 7800सँग 6782सँग सब्ट्र्याक्ट गर्ने 1000.17.4 आउँछ।
अलिकति यहाँ कन्फ्युज हुनेछ, फेरि म एकचोटि भनिदिन्छु।
This all, यो इजी छ। अब म अर्को क्वेसन भिडियो बनाउँछु कि बनाउँदिनँ, अर्को क्वेसन हाल्छु र यहाँ अलिक हेर्ने।
यो हरिले किनेको प्राइस नै उसले इम्पोर्ट गरेको प्राइस हो र उसले बेचेको प्राइस 45 लेखेर यहाँ ट्याक्स काट्न, मैले यहाँ ट्याक्स काट्न चाहिँ लेखेको हो, नलेख्दा पनि हुन्छ, यो नलेख्दा पनि हुन्छ, कन्फ्युज नहुँ, यो नलेख्दा पनि हुन्छ।
हरिले इम्पोर्ट गर्छ 45,300मा, उसले भ्याट लाउँछ र बेच्छ र हरिले रिटेलरलाई बेच्छ 45,300मा, प्रफिट लाएर अनि भ्याट लाएर बेच्छ।
अनि सेलिङ प्राइस विथ भ्याट भनेको छ, यो सेलिङ प्राइस विथ भ्याट चाहिँ यहाँ छ,
अनि फेरि यो चाहिँ यहाँ अघि मैले नलेख्दा पनि हुन्छ भनेको थिएँ, नलेख्दा हुन्छ, यसलाई पुरै कटा गर्ने कन्फ्युज हुन्छ, डाइरेक्ट यहाँबाट भ्याट काट्दा हुन्छ।
यो नलेख्ने, यो नलेखेपछि यो पनि नलेख्ने, डाइरेक्ट यसरी काट्दा हुन्छ।
ओके,
ओके, फेरि हामी तलबाट गर्दै गएको छौँ।
यो तलको दिएको हुन्छ प्राय र यो 67,800बाट हाम्रो सबै टेबल भरियो र यही हो मेन दिने क्वेसन यही हो।
गोपालले किनेको प्राइस यति हो, गोपालले किनेको प्राइस भनेको रिटेलरले बेचेको प्राइस हो। रिटेलरले भ्याट लाएर 67800मा बेच्यो र त्यसको भ्याट कति हुँदो रहेछ भन्ने हामीले पत्ता लगायौँ, 67800 हुँदो रहेछ।
अरू खालको क्वेसन पनि हामी गर्नेछौँ। ओके,
र यो माइनस यो माइनस यो गर्दाखेरि एसपी विथआउट भ्याट आउँछ।
67,800बाट हामीले यो टेबलै भऱ्यौँ। यो मैले दुईवटा 60,000 आयो, त्योबाट पुरै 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 भरिँदै गएको छ।
SP with VAT minus VAT is equal to SP without VAT आउँछ।
यो दुईवटा मिस्टेक भएको छ, त्यो नहेर्ने, त्यो नगर्ने, बुझिन्छ, इजी कन्सेप्ट छ।
र उसले फेरि यहाँ प्रफिट मार्जिन खाएको छ, भ्यालु एड गरेको छ। कहाँ छ भ्यालु एडेड हामीले झिकेको छैनौँ।
म अब 75को question upload गर्छु, अहिले गर्छु, चाँडै गर्छु म अब।
Okay, here value added by retailer गरेर यहाँ आउँछ। Okay, this all. Next I will post अर्को क्वेसनले के भनेको छ, एक्सक्लुडिङ भ्याट भनेको चाहिँ विथआउट भ्याट छ। I will do it now.